चीनमा रहेका नेपाली आफ्नो देश आउन आतुर छन्। सायद सरकार पनि तयारीमा लागेको छ। तर आफूलाई नेपाली नै हौँ भन्नेहरू उनीहरूलाई स्वदेश फर्काउन नहुने र ल्याए पनि आफ्नो गाउँ बस्तीमा राख्नुहुन्न भन्न थालेका छन्। कतिपय त विरोधमा आन्दोलनमै उत्रिएका छन्। यसो गर्नेमा समाजका प्रतिष्ठित जनप्रतिनिधि, प्रतिनिधि र आफूलाई समाजसेवी भन्न रुचाउने पनि छन्। यो भन्दा मानवीय संवेदनाको शून्यहीनता के होला? नेपालीलाई स्वदेश फर्काउन हुन्न भन्नेमा आफूलाई राष्ट्रवादी नेता भन्न रुचाउने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे पनि एक हुन्। चीनमै उपचार गराउनु पर्ने र ल्याइहाले पनि भक्तपुरमा राख्न नहुने उनले बताएका छन्। उनले बुझ्नुपर्छ, उनको निजी सम्पत्ति बाहेक बिजुक्छेको हक भक्तपुरमा जति लाग्छ, चीनमा बस्ने नेपालीको पनि त्यत्तिकै नै लाग्छ। आफूले त्यस्तो बोलिरहँदा चीनमा रहेका विद्यार्थी र आफन्त घर नफर्किँदा तिनका परिवारका सदस्यले भोगिरहेको पीडाबारे त्यत्तिको नेताले नबुझ्नु योभन्दा विडम्बना के हुन सक्छ? परिवारका सदस्यले आफ्ना छोराछोरी छिटो फर्काइदिन सरकार समक्ष धरना अपिल गरिरहेकै बेला चीनबाट फर्काइने नेपालीलाई निगरानी तथा परीक्षणका लागि काठमाडौँको शिवपुरी र इचङ्गु नारायण तथा भक्तपुरको सूर्यविनायक र खरिपाटीमा क्वारेन्टाइन राख्ने सरकारले निर्णय गरेपछि स्थानीय जनप्रतिनिधि समेत आफ्नो क्षेत्रमा चाहिँ हुन्न भन्दै सरकारलाई दबाब दिन कथित सडक आन्दोलनमा उत्रिएका छन्। एउटा नेपाली नागरिकले विदेशमा आफ्नो ज्यानै जोखिममा पर्न लाग्यो, उद्धार गरिपाउँ भनेर हार गुहार गरिरहँदा त्यसको विरोधमा उत्रने नेपाली हुन सक्ला? यति मानवीय संवेदनाहीन भएको पनि नेपाली हुन सक्छ?